सम्पूर्णमा नमस्कार। इन्फो दिपेन हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। कृपया तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला, ताकि आगामी दिनमा आउने नयाँ नयाँ भिडियोहरू अपडेटहरू हेर्न पाउनुहुनेछ। र आज भने मैले विषयवस्तु लिएर आएको छु तपाईहरुसँग अनावश्यक रूपमा रहेका फेसबुक पेजहरूलाई सधैँका लागि डिलिट गर्न चाहनुहुन्छ भने कसरी डिलिट गर्ने यो विषयमा म सिकाउन गइरहेको छु। सर्वप्रथम तपाईले फेसबुक खोल्नुहोस् र फेसबुक खोलिसके पश्चात पेज लगइन गर्नुहोस्। पेज भइसके पश्चात अब हामीले यो थ्री डट माथि जुन देखिराख्नु भएको छ यो थ्री डट, यो थ्री डटमा क्लिक गरिसके पश्चात अब भन्ने पालो आएको छ। यहाँनिर छ सेटिङ एन्ड प्राइभेसी, यहाँ थिचिसकेपछि त्यस पश्चात अब फेरि यहाँ सेटिङमा गइसके पश्चात अब तल आउनु पर्नेछ। तल आइसके पश्चात अब यहाँनिर छ एक्सेस एन्ड कन्ट्रोल, यहाँनिर जाने। त्यस पछाडि deactivate unpublishing or deleting this Facebook page भनेको छ। यो अप्सनहरू राम्रो पढ्नु है। डिएक्टिभेट पेज, यो temporary, this is a temporary भनेको छ, this is a unpublish page भनेको छ हैन, अनि this is a permanent भनेको छ। यो सधैँका लागि गर्ने होइन, पर्मानेन्ट हान्नु तल, त्यस पछाडि कन्टिन्यू। अब के कारणले, एउटा कारण I spend too much time on Facebook हैन, अब यो के कारण हो? तल भनेको छ this page was hack. अब एउटा केहीमा क्लिक गर्नुहोस्, त्यस पश्चात अब कन्टिन्यू कन्टिन्यू कन्टिन्यू। अब फेसबुकको पासवर्ड हान्नुपर्नेछ है। पासवर्ड हानिसकेपछि delete Koshi news page information भनेको छ। अब डिलिट गर्ने र यसरी डिलिट गर्न सकिन्छ है। र कस्तो लाग्यो तपाईहरुलाई यस भिडियो, कृपया कहाँबाट हेर्दै हुनुहुन्छ like comment share and subscribe गरिदिनु होला। हस् त, धन्यवाद।